इफ तपाईँहरूको पनि इक्जाम आइरहेछ भने don't panic, just पढाइ इन आज पढाइ। कुरा गर्दाखेरि चाहिँ हामीले लगभग 10 मार्क्स, 10 to 12 मार्क्सको चाहिँ कभर गरिसक्यौँ है। क्वेसन कसरी आउँछ त, एक्सप्लेन the inheritance है। 10 मार्क्समा आयो भने explain the inheritance with example है। अब त्यसमा चाहिँ अब हाम्रो चारवटा इनहेरिटेन्सहरू भयो, त्यो सबै एक्सप्लेन गर्ने र तिनीहरूको चाहिँ इक्जाम्पल सहित चाहिँ देखाएपछि 10 मार्क्स चाहिँ आउँछ है। अरू 5 मार्क्समा आयो भने चाहिँ कुनै स्पेसिफिक इनहेरिटेन्सलाई चाहिँ एक्सप्लेन गर्न भन्छ, जस्तै अब मल्टिपल इनहेरिटेन्सलाई भन्न सक्ला है। और 5 नम्बरमा भन्न पर्दा चाहिँ एउटा कुनै स्पेसिफिक इनहेरिटेन्सलाई एक्सप्लेन गर्न भन्छ। अनि 10 मार्क्समा भन्यो भने चाहिँ सबैलाई अरू कुनै दुईटालाई एक्सप्लेन गर्न भन्छ है। सो 10 मार्क्सको हामीले कभर गरिसक्यौँ। स्टार्ट भिडियो है। आज चाहिँ हामी एब्स्ट्र्याक्सन चाहिँ पढ्नेवाला छौँ है। सो डाइरेक्ट स्क्रिनमा जाउँ। Let's take an example है। एब्स्ट्र्याक्सन भनेको चाहिँ अब फर्स्ट अफ अल कुनै कुरा लुकाउनु हो क्या। आफ्नो अब हाम्रो कोडिङ गर्दाखेरि अरू डेभलपमेन्ट गर्दाखेरि मल्टिपल्स लोजिकहरू हुनसक्छ, हाम्रो नदेखाउने के काम भइरहेछ त्यो मात्र देखाउने, तर कसरी भइरहेछ नदेखाउने के, that is the abstraction है। So let's take an example of eSewa transaction है। अब कुनै पनि ट्रान्जेक्सन गर्दाखेरि हामीलाई नम्बर माग्छ, कति पैसा पठाउने त माग्छ, एन्ड पिन माग्छ है। सेन्ड बटन क्लिक गर्दा बित्तिकै हाम्रो पैसा त गयो, हामीले देख्यौँ नि त, हाम्रोबाट काट्यो पनि, रिसिभर पार्टीलाई चाहिँ पैसा आयो पनि, तर कसरी आयो भने चाहिँ हामीले देख्दैनौँ क्या। This is the abstraction है। यहाँ चाहिँ एब्स्ट्राक्सनले काम गरिरहेछ, कसरी गइरहेछ भनेर चाहिँ कुनै लोजिक कुनै पनि कम्पनी अरू इसेवा होस्, खल्ती होस्, अरू कुनै ब्याङ्कले पनि दिँदैन है, देखाउँदैन पनि। This is the confidential है। यस्तो कन्फिडेन्सियल लोजिकहरू चाहिँ नदेखाउनलाई चाहिँ एब्स्ट्र्याक्ट मेथडहरू युज गर्न सक्छ है। एब्स्ट्र्याक्ट ठाउँ, एब्स्ट्र्याक्ट फङ्सन, एब्स्ट्र्याक्ट क्लास अरू एब्स्ट्र्याक्ट मेथडहरू चाहिँ युज गर्छ है। सो ब्याकमा चाहिँ कसरी काम हुन्छ होला चाहिँ let's overview है। अब हामीले नम्बर दियौँ, एकाउन्ट नम्बर, पैसा कति हो पठाउनलाई यहाँ एमाउन्ट टाइप गऱ्यौँ, पिन टाइप गऱ्यौँ एन्ड सेन्ड क्लिक गर्दा बित्तिकै के भएको होला त, भ्यालिडेसन भएको होला एन्ड सेक्युरिटी चेकहरू होला, अथेन्टिकेसन अथराइजेसनहरू एन्ड डेटाबेस अपडेट भएको होला है। यसमा चाहिँ धेरै कुराहरू अझै पनि आउँछ, बट यो चाहिँ मोटामोटी यिनी कामहरू चाहिँ भयो है ब्याकएन्डमा चाहिँ है। So this is the thing के हामीले एब्स्ट्राक्सन युज गरेर यो सबहरू चाहिँ अरूलाई देखाएनौँ। हामीलाई त अब क्विक चाहिएको हो नि त, के हो कस्तो हो है, त्यो चाहिँ चाहिएन। सो एब्स्ट्राक्सन भनेको ओभरअल हेर्न पर्दा के रहेछ, process of hiding the confidential logic and it allows to use logic but does not show how logic works है। एन्ड एब्स्ट्राक्सन मेथडमा चाहिँ एब्स्ट्र्याक्ट मेथडमा चाहिँ बडी हुँदैन, त्यसलाई चाहिँ हामी फर्दर गएर चाहिँ अब ओभरराइड गर्छौँ है। सो यही नै हो एब्स्ट्राक्सनको बारेमा। यो आयो भने 5 मार्क्समा आउला है। एन्ड यसलाई कोड गरेर हेरौँ न direct. Let's go to VS Code है। अब एउटा फोल्डर बनाऊँ हामीले, ABSTRACT abstraction, oh sorry, यो फोल्डरलाई बाहिर निकाल्छु। ओके, सो एब्स्ट्राक्सनभित्र चाहिँ एउटा मेथड abs.java, मलाई सजिलो होस् भनेर चाहिँ मैले सानो नाम राखेँ। एन्ड टर्मिनलमा पनि ABSTRACT abstraction डाइरेक्टरीभित्र चाहिँ जाऊँ। ओके, एन्ड यहाँ चाहिँ बनाऊँ है, क्लास एउटा ट्रान्जेक्सन छ, TRANS transaction. Okay, यो भनेको एब्स्ट्र्याक्ट क्लास हो है, ABSTR abstract class हो। एन्ड यो क्लासभित्र चाहिँ एउटा एब्स्ट्राक्सन मेथड गर्दालाई एब्स्ट्राक्सन हामीले एचिभ गर्नलाई चाहिँ हामीलाई के चाहियो, एउटा एब्स्ट्र्याक्ट क्लास चाहियो। एउटा यसको चाहिँ यसलाई एक्सटेन्ड गर्न सक्ने कुनै क्लास बनाऊँ, class let's say send and let's say send भयो। यसले चाहिँ के गर्छ, एक्सटेन्ड गर्छ है, त्यसलाई इनहेरिट गर्छ एब्स्ट्र्याक्ट क्लासलाई चाहिँ ट्रान्जेक्सन क्लास। एन्ड यो प्रोग्रामलाई चलाउने मेन फाइल त मेन क्लास चाहियो नि त है। So class फाइलको नामसँग म्याच हुनु पर्यो, एबिएस। ओके, अब मेन मेथड पनि चाहियो, स्टार्टिङ पनि चाहियो है, कहाँबाट स्टार्ट हुन्छ भनेर पब्लिक स्टेटिक हुन पर्यो, केही रिटर्न गर्दैन यसले। भोइड मेन भनेको चाहिँ यहाँबाट स्टार्ट हुने, स्ट्रिङ यसले आर्गुमेन्ट लिन्छ एन्ड ए भन्ने भेरिएबलमा है। सो अब यहाँनिर चाहिँ अब हामीले के गर्न पर्यो, कसको यो बनाउनु त, अब्जेक्ट बनाउनु त, सेन्डको, सेन्ड टाइपको यस नाम गरेको के गरिदिउँ मलाई, यस नामको भेरिएबलमा सेन्डको अब्जेक्ट राखिदेऊ। This is the thing. And abstract क्लासमा चाहिँ ट्रान्जेक्सनमा चाहिँ अब के होला त है, एब्स्ट्र्याक्ट मेथडमा चाहिँ के हुँदैन, बडी हुँदैन है। एब्स्ट्र्याक्ट सेन्ड, ओके। एन्ड अर्को यसले के दिन्छ लोजिक, भोइड रिसिभ। भोइड रिसिभ भन्ने मेथडमा चाहिँ यसले के गर्छ, system dot out dot print ln गर्यो, मनी रिसिभ भनेर देखाउँ है, रिसिभ। ओके, यति कुरा भयो। अब एब्स्ट्र्याक्ट मेथडभित्र के चाहियो, यो एब्स्ट्र्याक्ट के लोजिक लुकाउने त, कसरी गइरहेछ भनेर लुकाउने, तर के देखाउनु त, गइसक्यो आइसक्यो भनेर चाहिँ देखाउनु पर्यो है। त्यो चाहिँ यो मेथडले देखाइरहेछ आइसक्यो भनेर। एन्ड एब्स्ट्र्याक्ट भन्ने चाहिँ कसरी गइरहेछ भनेर यसलाई चाहिँ मैले डिक्लेयर मात्र गरेको छु है, यसको बडी कुनै पनि छैन, मैले यस्तो कर्ली ब्रेसेसभित्र केही पनि लेखेको छैन, भनेपछि यो यसको बडी छैन, यसलाई चाहिँ हामीले यहाँ ओभरराइड गर्छौँ है। भोइड एक्सटेन्ड गरेको छ ट्रान्जेक्सनलाई, सो मैले यहाँ डाइरेक्टली युज गर्न सक्छु। भोइड सेन्ड, यो भित्र चाहिँ system dot out dot print ln गरेर मनी is sending. Okay, यति गरेपछि के गर्यो त यसले मनी सेन्डिङ भनेर यहाँबाट देखायो। यो एब्स्ट्र्याक्ट क्लासले अब के गर्छ, यो आउटपुट मात्र देखाउँछ। यहाँ यो भित्र चाहिँ हामीले कसरी पठाइरहेछौँ यो चाहिँ डिक्लेयर गर्छौँ है। यो मेथड चाहिँ यहाँ लेखिसकेपछि एब्स्ट्र्याक्ट बनाइसकेपछि यसले चाहिँ कसरी गइरहेछ, के लोजिक हो भनेर देखाउँदैन है, के भइरहेछ त्यो देखाउँछ, कसरी भइरहेछ देखाउँदैन। सो यो चिज सेटअप भइसक्यो। अब यहाँबाट मेथड झ्यामझ्याम कल गरौँ, यस डट सेन्ड यो मेथड भयो, अर्को यस डट रिसिभ यो अर्को मेथड भयो। सो यति गरिसकेपछि यसले के आउटपुट दिन्छ होला त, यसले चाहिँ यो लाइनले चाहिँ अब मनी रिसिभिङ भनेर प्रिन्ट गराउँछ एन्ड यो लाइनले चाहिँ मनी रिसिभ भनेर चाहिँ प्रिन्ट गराउनु पर्ने है। सो टर्मिनल खोलौँ, Java c abs dot java. Okay, compile successful भयो। सो जावा एबिएस मात्र money is sending money receive है। सो यसरी चाहिँ कम्प्लिट भइसक्यो हाम्रो अब्स्ट्र्याक्सनहरू चाहिँ है। अब यो एब्स्ट्र्याक्ट क्लासको क्वेसन आउन पर्दा चाहिँ यो 5 मार्क्समा चाहिँ आउन सक्छ, अर एमसिक्यूमा चाहिँ आउन सक्ला है, 1-2 मार्क्सको एमसिक्यू चाहिँ पछि डिस्कस गर्छौँ हामी चाहिँ। एन्ड अहिले चाहिँ यो 5 मार्क्सको चाहिँ कभर गऱ्यौँ। भोलिको दिनमा चाहिँ हामीले अब मेथड ओभरलोडिङ, मेथड ओभरराइडिङहरू एन्ड पोलिमोर्फिजमको कुराहरू चाहिँ पढ्छौँ है। Thank you, subscribe गरिदिनु होला, अदरवाइज छुट्ला नि फेरि साथीहरू।